हेलो, यहाँहरूलाई नमस्ते। A to Z ग्लोरीको तर्फबाट आज म तेलमा तारेको परवल बनाउन गइरहेको छु। त्यसको लागि सबभन्दा मलाई चाहिने पहिलो कुरा भनेको यहाँ परवल। हेर्नुहोस्, मैले यहाँ परवल लिएको छु। यसलाई म एउटा एउटा गरी तास्नेछु। यो परवल तारेर खाँदाखेरि धेरै नै मिठो र स्वादिष्ट हुन्छ। हामी यसलाई तारेर भातसित हामी खान सक्छौँ। हेर्नु, यहाँ मैले एउटा एउटा गर्दै तासिरहेको छु। यहाँ मैले परवल तासिसकेको छु र अब यसलाई मैले काट्ने छु। यसको 4 भाग बनाउने छु। यसको कुनै पनि कुरा फ्याल्नु हुँदैन। यसलाई यसरी काटिसकेपछि यसलाई फेरि भाँडोमा म राख्नेछु।
काटिसकेको छु। यसलाई म भाँडोमा खन्याउनेछु।
यसरी भाँडोमा राखेपछि यसमा म थोरै आधा चम्चा जति बेसर राख्नेछु।
सबभन्दा पहिला म बेसर हाल्नेछु थोरै, त्यसपछि आफूले चाहेअनुसार धुलो,
त्यसपछि धुलो खोर्सानी राखिसकेपछि यसमा मैले स्वाद अनुसार नुन राख्नेछु र बेसर धुलो खोर्सानी नुन राखिसकेपछि यसलाई मैले राम्ररी हल्लाएर यसलाई मिक्स गर्नेछु।
त्यसपछि सबैलाई 10 मिनट म राख्नेछु।
हेर्नु, यहाँ मैले सबै कुरो मिसाइसकेको छु। अब म एउटा प्यानमा तेल लिनेछु।
यो तेल तातिँदैछ
तेल तातेपछि
र यहाँ मैले यो कढाइमा लिएको छु।
एउटा एउटा
अब म यसलाई तेलमा राख्नेछु।
परवल म तेलमा तार्नेछु। यसरी तेल तातिएपछि एउटा एउटा गर्दै तपाईँले परवल राख्नुहोला। र यसरी मैले यहाँ तार्दैछु।
तेल फ्राई गर्नेछु।
यो हल्का पहेँलो नहुन्जेल तपाईँले यसलाई नपल्टाउनुहोला।
यसलाई
हेर्नुहोस्, यहाँ हल्का पहेँलो भइसकेको छ। यसरी अर्कोतर्फ पल्टाउने छु।
एकछिन राख्नुहोस् र म निकाल्नेछु।
यसरी यो परवल हेर्नुहोस् तयार भइसकेको छ र यसलाई म तारेर भाँडोमा खन्याउने छु। हेर्नुहोस्, हाम्रो यो परवल फ्राई भइसकेको छ र खानामा स्वादिष्ट हुन्छ।